नमस्कार।
बानी ठाउँ। नमस्कार।
नमस्कार। हजुरको पुरा नाम?
सानो केसी।
अनि हजुरले यो गाई बस्तु पालन गर्दै आउनुभएको कति साल भयो?
भयो धेरै, 20-22 वर्ष भयो।
20-22 वर्ष। अहिलेसम्म यो गाई बस्तु पाल्न जो कोहीले पनि सक्छ कि धेरै गाह्रो छ यो?
गाह्रो छ नि, पिठो पराल चाहियो, पिठो चाहियो, घाँस चाहियो, काम गर्ने मान्छे चाहियो, समस्या छ नि।
गाह्रो छ। के के कुरामा गाह्रो छ? अनि यो चाहिँ के के कस्तो किसिमको चाहिँ यो हाम्रो नगरपालिकाले यहाँको लागि चाहिँ गरिदिएको खण्डमा अलिकति सजिलो होला जस्तो लाग्छ।
नगरपालिकाले त्यही त हो नि, अब भिटामिनहरू यो गाईको अब कुनै औषधिहरू यताउता दियो भने त तै विशेष ठिकै हो। अब यिनीहरू बिमारी भयो भने धेरै लगानी हुन्छ। सुई एउटा सुईको पनि 800-900 पर्छ, अनि के भन्छ एउटा ग्लुकोजको 500 पर्छ। यिनलाई अब 6-6 महिना भिटामिनहरू खुवाइरहनु पर्छ।
हजुर,
समस्या छ नि। अब यो कता नगरपालिकाले अब केही हेर्दैन।
त्यो औषधिको पनि समस्या हो कि यिनीहरूलाई चाहिँ यो घाँस दियालो ए
खुवाउन पिउन घाँस पराल सबै समस्या छ नि।
अनि पराल कहाँबाट ल्याउनुहुन्छ त?
सबै उता माथि माथि खोज्न गएर ल्याउने हो नि, धेरै छ, टाढा टाढा जानुपर्छ नि।
ए, टाढो टाढो जानुपर्छ होइन भन्दाखेरि
एक मुठाकै यत्रो यत्रो कल्ली हुन्छ, 50 रुपियाँ पर्छ।
तपाईँले कतिवटा अहिले गाई पाल्नुभएछ?
अहिले सानो ठुलो गरेर 3वटा छन्।
तिनवटा छ। भन्दाखेरि तिनवटा गाईले दिन बिहान बेलुका गरेर कति लिटर दुध दिन्छ
दुध त त्यस्तै 12-13 लिटर दिन्छ।
जम्मा?